दर्शकवृन्द नमस्कार। आज चाहिँ म क्रिकेट समर्थकहरूको लागि एउटा खुसीको खबर लिएर आएको छु। त्यो के हो भने नेपालले चाहिँ हङकङमा हुने द हङकङ सिक्स क्रिकेट खेल्ने भएको छ। पहिलो पटक नेपालले यो प्रतियोगितामा सहभागिता जनाउन लागेको हो। सन् 1992देखि सुरु भएको प्रतियोगिताको 19औं संस्करण हङकङको मिसन रोड क्रिकेट मैदानमा आउँदो नोभेम्बर 1 तारिक अर्थात् कार्तिक 16देखि नोभेम्बर 3 अर्थात् कार्तिक 18 गतेसम्म यो प्रतियोगिता हुनेछ र यो चाहिँ हामी क्रिकेट समर्थकहरूको लागि चाहिँ एउटा खुसीको खबर हो। नेपालले पछिल्लो समय अन्तर्राष्ट्रिय क्रिकेटमा चाहिँ उत्कृष्ट प्रदर्शन गरिरहेको छ र त्यसको प्रतिफल पनि हो। नेपालले यस्ता विभिन्न प्रतियोगितामा आफ्नो सहभागिता जनाउन पाउनु एउटा राम्रो कुरो पनि हो र पछिल्लो समय नेपालले क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरिरहेको छ र यो एउटा अवसर पाउनु नेपालको लागि राम्रो कुरा पनि हो। र यो प्रतियोगितामा चाहिँ कम्तीमा 12 टोली सहभागिता हुनेछ। यसको पछिल्लो संस्करण भने चाहिँ सन् 2017मा भएको थियो र त्यस पछाडि चाहिँ यो प्रतियोगिता आयोजना हुन सकेको थिएन। तर अब धेरै समयपछि चाहिँ यो प्रतियोगिता हुन लागेको छ। करिब 7-8 वर्षपछि यो प्रतियोगिता हुन लागेको हो र यो नेपालको लागि एउटा अवसर पनि हो र यसमा चाहिँ नेपालले यदि उत्कृष्ट प्रदर्शन गरेको खण्डमा भने पक्कै पनि नेपाल आज जुन स्थानमा छ त्योभन्दा माथि पुग्ने, पक्कै पनि पुग्नेछ। तर यतिखेर नेपाली क्रिकेट टोली भने विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खलाका लागि भने क्यानाडा गएको छ। हङकङ सिक्समा चाहिँ नेपालबाट कस्तो टोली सहभागी हुन्छ भने यसको चाहिँ यकिन हुन सकेको छैन। पक्कै पनि क्यानले यस विषयमा छिटै नै निर्णय गर्नेछ, कुन टिम जानेछ कि यदि क्यानाडाबाट उताबाट त्यही टिम आउने हो कि यसको भने यकिन हुन सकेको छैन। र यस्तै विभिन्न खेलका जानकारीका लागि चाहिँ हाम्रो यो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब भने गर्न नभुल्नुहोला।